प्लिज है, सबैजनालाई चाहिँ म यही नै भन्छु, नेगेटिभ कमेन्ट चाहिँदो नचाहिँदो कमेन्ट गरेर होइन मेरो दिमागमा असर पार्ने त्यस्तो कामहरू तपाईँहरू नगरिदिनु होला होइन। पहिला पनि म डिप्रेसनको एउटा पेसेन्ट हो कि म पहिला पनि डिप्रेसन गइसकेको मान्छे हो। मेरो छोरा छ होइन, मलाई मेरो छोराको लागि भए पनि बाँच्नु छ।
प्रकाश झाँक्री खले खलेको चाहिँ अनि खलासीको चाहिँ अनि बुढी चाहिँ पहिला गएछ। आजको हेड न्युज, पहिला पनि कसरी गएछ, पहिला बुढी मात्र गएछ, दुई दिनपछि आएर चाहिँ बच्चा लिएर गएछ।
अब अर्पनकेसी दाई, ल तपाईँले मलाई प्रमाण दिनु है, म कहिले पहिला गएछु, कुन ठाउँमा गएछु, कुन व्यक्तिलाई गएछु है, पहिला गएको प्रमाण तपाईँले दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ भने दिनुहोस् है। बुढासँगको रेसिपीसँग तपाईँ मेरो नाम जोडेर मेरो बदनाम गर्नुहुन्छ, मेरो चरित्र हत्या गर्नुहुन्छ, मलाई चाहिँदो नचाहिँदो विभिन्न आरोप लाउनुहुन्छ भने चाहिँ म चुप लागेर बस्दिनँ। हेर्नु है, म पनि एउटा कसैको छोरी चेली हो, कसैको आमा हो होइन, म कुनै त्यो बिग्रेर हिँडेको आइमाई होइन। तपाईँले जे बोल्दाखेरि पनि म चुप लागेर सहेर बस्ने है। म पनि एउटा घर परिवार भएको एउटा बच्चाको आमा हो, त्यही भएर मलाई पनि आफ्नो इज्जत धेरै प्यारो छ। कसैले यसरी मलाई नचाहिँदो आरोप लाउँछ भने म त्यो सहेर बस्न सक्दिनँ।
अहिले सोसल मिडियामा अर्पनकेसी र प्रकाश भुजेलको वाइफ मैच्याङ बीच चाहिँ कन्ट्रोभर्सी भइरहेको छ। यो कन्ट्रोभर्सी कसरी सुरु भयो म तपाईँहरूलाई एक्सप्लेन गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही दिन अगाडि अर्पनकेसीले टिकटकमा एउटा भिडियो हालेको थिए। त्यो भिडियोमा चाहिँ के भनेको छन् भने प्रकाश झाँक्री खले यो खलासीको बुढी चाहिँ पहिला गएछ, पहिला पहिला गएछ अनि दुई दिनपछि आएर आफ्नो बच्चालाई पनि लिएर गएछ। ठिकै गर्यो यो खलासीलाई छोडेर। नानु तिमी यति राम्री छौ, स्वर्गकी परी, तिमी यति राम्री छौ, तिमी यो खले भन्दा धेरै राम्रो डिजर्भ गर्छौ, तिम्रो पहिलाको बोयफ्रेन्ड एकदमै राम्रो छ, तिमीले यसलाई छोडेर ठिकै गर्यो। यो खले यो खलासीले तिमीलाई ढ्याङ्ग्रो बजाएर पाल्न पनि सक्दैन, यसले यसको पहिलाको बुढीलाई पनि के गर्यो, दोस्रो बुढीलाई पनि गङ्गाको गेस्ट हाउसमा लगेर के गर्यो, तिमीलाई पनि यसले के गर्छ थाहा छैन। मेरो बहिनी मेरो बाबु तिमीले राम्रो गर्यो, पहिला गएर ठिकै गर्यौ, तिमीले राम्रो डिजर्भ गर्छौ भनेर यसरी भिडियो हालिसकेपछि यो भिडियो एकदमै भाइरल भएछ र मान्छेले साँच्चीकै प्रश्न गरेछन् के साँच्चीकै मैच्याङ पहिला गएकै हो त भनेर प्रश्न गर्नु थालिसकेपछि मैच्याङको आमाले पनि यो भिडियो देखेर सिधै सोध्नु भएछ, ओइ त साँच्चीकै पहिला गएको के हो हेर त यो मान्छेले के भन्दैछ भनिसकेपछि मैच्याङ पनि छक्क परेर अनि भिडियो बनाएर हाल्नुभएको छ। भिडियोमा के भन्नुभएको छ भने अर्पनकेसी दाई तपाईँको र मेरो बुढाको दुश्मनी भयो, दुश्मनी छ भन्दैमा तपाईँले मेरो चरित्र हत्या गर्नु पाउनुहुन्न। यदि म पहिला गएकै हो तपाईँलाई थाहा छ भने मलाई बक्कै त प्रुफ दिनुहोस्, प्राइभेटमा आएर म कोसँग गएँ, कहिले गएँ, कता गएँ, सबै मलाई प्रुफ दिनुहोस्। होइन भने म सम्बन्धित निकायमा गएर तपाईँलाई कम्प्लेन गर्छु। के म पनि अब मेरो न्यायको लागि यसले मेरो चरित्र हत्या गर भनेर मैले पनि आत्महत्या गर्नुपर्ने कि के हो? मलाई बक्कै त प्राइभेटमा आएर हुन्छ कि कसरी हुन्छ जवाफ दिनु भनेर यसरी डाइरेक्टली रिप्लाई मागिराख्नु भएको छ। र अर्पनकेसीले मैच्याङलाई चाहिँ रिप्लाई दिइसकेको छैनन् र यसको कुनै अपडेट आइसकेको छैन। यदि अपडेट आयो भने म तपाईँहरूलाई जानकारी दिनेछु। Thank you so much for watching. Jay Nepal.
प्रकाश झाँक्री खले खलेको चाहिँ अनि खलासीको चाहिँ अनि बुढी चाहिँ पहिला गएछ। आजको हेड न्युज, पहिला पनि कसरी गएछ, पहिला बुढी मात्र गएछ, दुई दिनपछि आएर चाहिँ बच्चा लिएर गएछ। तर त्यो प्रकाश झाँक्रीको बुढीसँग मेरो कुनै दुश्मनी छैन, म रेस्पेक्ट गर्छु उनीलाई होइन। उनी एकदम रूपको पनि रानी, स्वर्गकी परी जस्तो होइन, एकदम राम्री छिन्। यस्तो दुई कक्षा पढेको खलेसँग म्याच पनि हुँदैन। किनकि म चाहिँ के भन्छु भने नानु तिमीले आफ्नो बच्चा लिएर जाऊ, त्यो बच्चा पनि तिम्रो मैले सुनेअनुसार राम्रोसँग लैजाऊ होइन। यो खलेसँग बसेर तिम्रो जिन्दगी चल्दैन बाबा। तिम्रो पहिलाको बोयफ्रेन्ड धेरै ह्यान्डसम पनि छ, he's a very nice guy होइन। यस्तो खलासीसँग बस्नु तिम्रो गलत हो। यसले ढ्याङ्ग्रो ठोकेर दुनियाँलाई ढुङ्गेको हो, नपढेको छ नलेखेको छ। तिमी जे गर्यौ तिमीले राम्रो गर्यौ। तिमीले भविष्यमा तिमीसँग मेरो धेरै कुरा पनि छ, गरौँला। प्रकाश झाँक्रीको बारेमा म तिमीलाई धेरै कुरा भनौँला। यो खले भनेको हिजो मेलम्चीबाट आमा हेल्मोको गाडीको आलु चोरेर बौद्धमा लगेर बेच्ने, ढाङ्ग्रो ठोकेर बेच्ने हो। यो फेकेलाई यस्तोलाई पहिलाको बुढीलाई पनि यसले कुटेर निकालेको हो, सेकेन्ड बुढीलाई पनि यसले कुटेर निकालेको हो। सबैभन्दा पहिला यसको अर्को बुढी थियो, त्यो डोलमा भन्ने छोरी जन्मेको अर्को फर्स्ट बुढी हो। त्यसपछि सेकेन्ड बुढीलाई यसले काठमाडौँको दाजुभाइ गेस्ट हाउसमा, गङ्गोपुको गेस्ट हाउसमा लगेर रङ्गे हात पक्रेर त्यहाँबाट छोडेको हो होइन। यसले तिमीलाई पनि छोड्दैन बाँकी, यस्तोसँग जिन्दगी बित्दैन तिम्रो सानो मेरो बाबा मेरो कालु। ए यो झाँक्री खलेसी, यो फेक खलेलाई, यो खलासीलाई, खसे लासीलाई छोडिदेऊ। तिमी गयौ राम्रो भयो, तिमीसँग मेरो कुनै दुश्मनी छैन।
म फेक, यो फेक खलेसँग मात्र मेरो दुश्मनी हो। जे गरे तिमीले राम्रो गर्यौ, पहिलाकै बोयफ्रेन्डसँग जाऊ, त्यही नै एकदम राम्रो छ, ह्यान्डसम छ। यस्तो खलासी मसँग बस्नुभन्दा नबसेकै राम्रो, बुझ्यौ?
यो भिडियो
अनि बुढी चाहिँ पहिला गएछ। आजको हेड न्युज, पहिला पनि कसरी गएछ? पहिला बुढी मात्र गएछ, दुई दिनपछि आएर चाहिँ बच्चा लिएर गएछ।
धेरैजनाले हेरिसक्नु भएको छ। अहिले मेरो कमेन्टैभरि तिमी पहिला गएको रे भनेर, अनिखेर कतिजनाले चाहिँ यो फेक न्युज हो भन्ने टाइपले भन्नुभएको छ भने चाहिँ कतिले चाहिँ तिमी त पहिला गएको रे त भन्ने टाइपले मजाकले भनेको छ है। अर्पनकेसी दाई, तपाईँको मेरो बुढासँग हो त्यो झगडा लफडाहरू परिरहेको छ, मैले त्यो कहिलेकाहीँ देखेको हुन्छु, तर मेरो यो कुराहरूमा धेरै टाइम दिने, त्यो कुराहरूलाई फोकस गर्ने टाइमै छैन। म यति धेरै काम हुन्छ, आज एक दिन मात्रै म फ्री भएर म सुत्छु भनेर बसेको, त्यो पनि कल आउँछ मम्मीको, फल्नाले यस्तो यस्तो भनिरहेछ तिमीलाई, के हो त्यो मान्छेलाई के गर्ने गर, तँलाई कहिले पहिला गयो रे, तँ कहिले पहिला गयो रे, त्यसको प्रमाण दे भन, तँ गएको हो भनेर मलाई पो मम्मीले थर्काउँछ। वाह वाह अर्पनकेसी दाई, ल तपाईँले मलाई प्रमाण दिनु है, म कहिले पहिला गएछु, कुन ठाउँमा गएछु, कुन व्यक्तिलाई गएछु है, पहिला गएको प्रमाण तपाईँले दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ भने दिनुहोस् है, दिन सक्नुहुन्छ भने चाहिँ दिनुहोस्, दिन सक्नुहुन्न भने चाहिँ तपाईँ मसँग प्राइभेटमा आएर के कुरा गर्ने हो कि होइन, प्राइभेटमा आएर तपाईँ मसँग कुरा मिलेर जाने हो कि होइन, कि त कानुनमा जाने हो। तपाईँ अझै पनि मलाई यसरी बोल्नुहुन्छ, मेरो बुढासँगको रेसिपीसँग तपाईँ मेरो नाम जोडेर मेरो बदनाम गर्नुहुन्छ, मेरो चरित्र हत्या गर्नुहुन्छ, मलाई चाहिँदो नचाहिँदो विभिन्न आरोप लाउनुहुन्छ भने चाहिँ म चुप लागेर बस्दिनँ। हेर्नु है, म पनि एउटा कसैको छोरी चेली हो, कसैको आमा हो होइन, म कुनै त्यो बिग्रेर हिँडेको आइमाई होइन। तपाईँले जे बोल्दाखेरि पनि म चुप लागेर सहेर बस्ने है। म पनि एउटा घर परिवार भएको एउटा बच्चाको आमा हो, त्यही भएर मलाई पनि आफ्नो इज्जत धेरै प्यारो छ। कसैले यसरी मलाई नचाहिँदो आरोप लाउँछ भने म त्यो सहेर बस्न सक्दिनँ। तपाईँले अस्ति भर्खर पनि मलाई पोस्ट गर्नुभएको थियो एउटा भिडियो, त्यसमा पनि तपाईँले पहिला गएछ, रेस्पेक्ट गर्छु बहिनी तिमीलाई, त्यो फल्नासँग नबस। मेन कुरा तपाईँले मलाई दिनु पर्दैन, तपाईँले फ्ल्याट किनेर राख्ने रे, मलाई खाना लाउन सबै म खर्च उठाउँछु रे। यार म मेरो पोइको पनि खाँदिनँ के, मेरो पोइको पनि खाँदिनँ म आफू मेहनत गरेर होइन, दिनरात मेहनत गरेर दुई चार पैसा कमाएर आफ्नो लागि आफू कमाएर आफ्नो लागि आफ्नो खर्च उठाउँछु मेरो बच्चाको लागि होइन। कहाँबाट हुन्छ, म आफ्नो मेहनत गरिरहेको छु, मेरो पोइको त खाँदिनँ भने तपाईँले दिएको म खान्छु होला, तपाईँले दिएको म खान्छु होला, खाँदिनँ, त्यो पक्कै पनि खाँदिनँ। अनि के अरे मेरो ललिपप जस्तो ओठ रे, मेरो छिनेको कम्मर रे, रेस्पेक्ट गरेको त्यसरी भन्छ, रेस्पेक्ट गरेको त्यसरी भन्छ। यो त इन्डाइरेक्टली तपाईँले मेरो बेइज्जत गरिरहनु भएको छ, तपाईँले मेरो डिसरेस्पेक्ट गरिरहनु भएको छ। बेइज्जत चाहिँ त्यतिकै नै भयो। म नगएको, पहिला नगएको मान्छेलाई पहिला गयो अरे भनेर त्यसरी नचाहिँदो कुराहरू, नचाहिँदो नेगेटिभ कुराहरू यसरी फैलाएर त्यो त तपाईँले बेइज्जत गरिसक्नु नै भयो। तपाईँ मसँग प्राइभेटमा कुरा गर्न आउनुहुन्छ कि म जाउँ अब कानुनतर्फ? नेपालमा यस्तो यस्तो व्यक्तिलाई त पक्कै पनि सजाय त मिल्छ होला, कानुनले सजाय त दिन्छ होला होइन, कि मैले आत्महत्या गर्नुपर्छ? यो त्यो अपराधीले यस्तो यस्तो व्यक्तिहरूले के सजाय पाउनलाई चाहिँ कि मैले मर्नै पर्छ कि नमरिकन पनि मैले न्याय पाउँछु? मेरो यस्तो चरित्रहरू हत्या गर्ने व्यक्तिहरूलाई सजाय पाउँछ भने ल ठिक छ, कानुनले के गर्ला, नत्र भने चाहिँ अर्पनकेसी भन्ने व्यक्ति चाहिँ मसँग कन्ट्याक्टमा आउनु होला है, कन्ट्याक्टमा आउनु होला। म यही भन्न चाहन्छु, यसरी यस्तो गर्ने मान्छेलाई चाहिँ होइन म छोड्दिनँ। बुढासँगको रेसिपीले मलाई कसैले केही भन्ने अधिकार छैन, मेरो बाउ आमा, मेरो पोइ, मेरो कसैले पनि मलाई केही भन्ने अधिकार छैन है। त्यही भएर तपाईँ चाहिँ म चिन्दा नि चिन्दिनँ, तपाईँ मेरो बाउपट्टिको नै होइन, आमापट्टिको नै होइन। तपाईँले आएर मलाई यसरी बोल्नुहुन्छ भने चाहिँ म पनि चुप लागेर बस्दिनँ। ल आउनु प्राइभेटमा, तपाईँले मसँग कुरा गरेर के गर्नुहुन्छ, मेरो चित्त बुझाउनुहुन्छ होइन, त्यो गर्नुहुन्छ कि कानुनमा जम्मा है। तपाईँले मलाई आज जसरी पनि रिप्लाई गर्नु होला, मसँग कन्ट्याक्टमा आउनु होला, नत्र भोलिसम्म चाहिँ म पर्खैदिनँ, भोलि चाहिँ म जान्छु कानुनमा है। ल सबैजनालाई यही नै भन्न चाहन्छु, म पहिला गएको होइन, यसरी कसैले पनि यस्तो नचाहिँदो कुरा फैलाउने होइन, यस्तो व्यक्तिहरूको कुरामा चाहिँ बिलिभ नगर्नु होला है। मसँग टाइम नभएर पनि मैले यो बारेमा बोल्नलाई अलिकति बोल्न चाहिनँ कि, बल्ल आज अलिकति फ्री भएकोले मात्रै यसरी मैले बोल्न पाएँ। सो मैले जे भनेको छु त्यो गर्नु होला। अर्पनकेसी दाई चाहिँ कन्ट्याक्टमा आउनु होला।
यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला ताकि भोलि बिहान गरिमा चौधरीको जस्तो घटना नघटोस्। यी नानी आज बाटोमा हिँडिरहेको अवस्थामा भेटिएकी छिन्। ऊ चाहिँ कसैले चिन्नु भएको छ भने सम्पर्कमा आइदिनु होला। नाम प्रियङ्का घिमिरे बताएकी छिन्। दमौलीबाट आएको भनेर भन्छन्, तर राम्रोसँग सबै कुरा उनले खुलाएकी छैनन्। एकदम डराएको अवस्थामा छिन्। हाल चाहिँ उनी नवलपरासी बर्दघाट 12मा भेटिएकी छिन्। आमा चाहिँ उसलाई छोडेर अरूसँगै गएको बताएकी छिन्।
तिम्रो नाम भन त नानु, नाम भन, अलिक ठुलो साउन्डले भन है।
अनि बुवाले चाहिँ मामा घर छोडिदिनु भएको, मामा घरबाट चाहिँ मामाहरूले चाहिँ घरबाट निस्केर जा भनेर लखर दिएको भनेर चाहिँ उनले बताएकी छिन्।
नाम के हो? प्रियङ्का के हो? प्रियङ्का घिमिरे हो। तिम्रो मामाको नाम के हो रे?
कृपया आफ्नो छोरा छोरीहरूलाई स्याहार गर्न सक्नुहुन्न भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छोराछोरी नै नपाउनु के, यस्तो अवस्थामा छोडिदिने होइन नि बच्चाहरूलाई।
मामाको नाम के हो भन्नुहोस्। मामाको नाम?
भोलि बिहान ठुलो दुर्घटना नहोला भन्न सकिन्न। पुलिसमा पनि खबर त गरिसकेका छौँ हामीले, तर यही सोसल मिडियाबाट पनि कसैले चिन्नुहुन्छ भने कृपया कन्ट्याक्टमा आइदिनु होला। उनी चाहिँ नवलपरासी बर्दघाट 12मा छिन् है त। ल सबैजनाले सक्दो सेयर गरिदिनु होला।